नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवर्तमान गृहमन्त्री रमेश लेखक र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई तत्काल पक्राउ गर्न जेन्जीको माग। बालेन शाह शतरञ्जका खुङखार खेलाडी, जेन्जी आन्दोलनका किङ मेकर। नेकपा एमालेका नेता महेश बस्नेत नेता हुन् कि गुण्डा, पत्रकारदेखि सुदन सम्मलाई धम्की। केपी ओलीमा अझै गएन घमण्ड, न पश्चाताप न क्षमा याचना, महेश बस्नेतको दावी। सुदन गुरुङ एमालेमा आउन सक्छन्, अलिअलि कुरा भएको छ। जेन्जी प्रदर्शनमा पूर्व प्रधानमन्त्री केपी ओलीले दावी गरे जस्तो प्रहरीसँग नभएको स्वचालित हतियारबाट गोली चलेको हो त? यसबारेमा महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको मुद्दामा मिसिल भएकै फाँटमा प्रदर्शनकारीको पहिलो आक्रमण। संसदबाट मन्त्रीमण्डल गठन गर्ने कुनै उपाय भएन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मन्त्री परिषदले चाँडै पूर्णता पाउँछ, मन्त्री कुलमान घिसिङले भने। कसरी लुटियो बलियो भल्टमा रहेको 18 किलो सुन र 5 करोड रुपैयाँ, राष्ट्रिय वाणिज्य बैंकले के भन्यो यसबारेमा महत्त्वपूर्ण जानकारी। विष्णु पौडेल सहित पहिलेका अर्थमन्त्रीले भने पनि गर्न नसकेको काम अहिलेका अर्थमन्त्रीले गर्दै कंग्रेसमा गगन र विश्वप्रकाशको नेतृत्व परिवर्तन प्रस्ताव अल्पमतमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गर्दनमा गम्भीर चोट, 12 टाँका लगाइयो। रवि लामिछाने थुन्ने न्यायाधीश झण्डै मारिए। नक्कली सर्टिफिकेट बनाएको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कणेल जेल चलान। सभा बिनाका सभामुख र उपसभामुख किन गएन उनीहरूको पद, आजकै समाचारमा हेर्नुहोस्। ठेक्का तोड्ने कुलमान घिसिङले मागे अलपत्र आयोजनाको सूची, ठेकेदारहरूको अनुहार हेरेर छुट नदिने प्रश्नोक्ति। बालटारमा के गर्दैछिन् सुमना श्रेष्ठ, यसबारेमा महत्त्वपूर्ण जानकारी। शीतल निवासमा अरू नेता भेटेनन् सुदन गुरुङले, गगन थापासँग 4 मिनट कुराकानी गरे। गल्तीबोध गर्ने मुडमा छैनन् केपी ओली, भविष्यमा पछुताउनु पर्ने चेतावनी। प्रचण्डले जेन्जीको अर्थ नै नबुझी भाषण गरेपछि भयो ठूलो हंगामा। सुशीला कार्कीलाई अमेरिकाले प्रधानमन्त्री बनाएको भन्दै नेकपा एमालेका नेताहरूको दावी। जेन्जी प्रदर्शनपछि परिसर काठमाडौँको प्रहरी सेट नै परिवर्तन। शशाङ्क कोइरालाको दुखेसो, 4 पटक चुनाव जिते तर मन्त्री भइन, मेरै घर जल्यो। जेन्जी प्रदर्शनमा कारागार तोडेर भागेका 8000 कैदीबन्दी अझै फरार। शासकका कारण गम्भीर सङ्कटमा संविधान। कंग्रेसले तत्काल कसैलाई काराभाग नदिने, विशेष महाधिवेशन पनि नगर्ने, कुनै उपाय नभएपछि आम सहमतिका आधारमा यो कदम चालिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। विचार मिल्नेसँग पार्टी एकताको पहल गर्ने एकीकृत समाजवादीको निर्णय। जेन्जी आन्दोलनको प्रभाव नाउपा जनमत र रासोपामा नेतृत्व र नीतिमाथि प्रश्न। सेनाले सिंहदरबारभित्रै जोगायो प्रचण्डलाई, नारायण हिटीमा बसे प्रकाशमान, भैरवनाथ गढमा राष्ट्रपति। सूचना बिनै युएईले किन रोक्यो भिसा, कूटनीतिक पहल थालिहाल्न सरकारलाई विज्ञको सुझाव। शीतल निवासबाट राष्ट्रपतिले भने 6 महिनाभित्र चुनाव गरेर प्रतिनिधि सभा ल्याउनुपर्छ, गगन थापाको प्रस्ताव। कंग्रेस अहिले घाइते छ, विशेष महाधिवेशन गरेर नेतृत्व फेरौं। सिंहदरबार र अदालत जलाउनेलाई कंग्रेसले दियो आपराधिक र अराजकको संज्ञा। जेन्जी आन्दोलन आफ्नो प्रदेशका मृतक परिवारलाई मधेस सरकारले 2.5 लाख क्षतिपूर्ति दिने, दलहरूले आत्मसमीक्षा गरेर नयाँ पुस्ताको चाहना अनुसार चल्नुपर्छ भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिकिर। धनुषामा 835 किलो गाँजा बरामद, मदन सम्झिँदै गोकुलको गर्जन। केही नेता नआउन सक्छन् तर एमाले खरानीको टीका लगाएर अगाडि बढ्छ, तोकिएकै समयमा निर्वाचन गराउन एकीकृत समाजवादीको आग्रह। दोस्रो विश्वयुद्धका 2 बम भेटिएपछि बर्लिनमा 20,000 मानिस प्रभावित। डाक्लाङ लिपिङ सडक खण्ड 2 महिनादेखि अवरुद्ध, दशैंका सामान नाकामै रोकिए। एमाले तीनवटै पुस्ताको प्रतिनिधित्व गर्छ भन्दै नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। दशैंका लागि 13,000 भन्दा बढी भेडा च्याङ्रा मुस्ताङ हुँदै अन्य जिल्लामा पठाइयो। तुइन खोलामा पहिरो खस्दा नारायणगढ मुगलिन सडक खण्डमा आवागमन ठप्प। देशलाई धोका दिने बेला होइन, ऊर्जा क्षेत्र उकास्ने सुनौलो अवसर भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले भने प्रदेशमा पूर्व मन्त्री र सांसदहरूले कर्मचारीमाथि कुटपिट गरेको आरोप। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र समकक्षी नरेन्द्र मोदीबीच कुराकानीपछि भारतले रुसी तेल खरिद जारी राख्ने, अहिले नेतृत्वमाथि प्रहार गर्ने भाष्य निर्माण रोकिनुपर्छ भन्दै नेकपा एमालेका नेता प्रदीप गेवालीको आक्रोश। समाजमा उच्छृङ्खल गतिविधि भए गृह मन्त्रालयमा जानकारी गराउन सकिने यस्तो छ नम्बर। न आमाको काख न बाबुको सहारा, आन्दोलनले टुहुरा भए दुई छोरा, चुनाव हुनेमा एमालेको आशंका। प्रदीप गेवालीले भने कस्तो र कसरी गर्ने सार्वजनिक गर्नुपर्दछ। थला परे यातायात विभाग सेवाग्राही जलेको भवन हेर्छन्, निराश भएर फर्किन्छन्। काभ्रेमा सहकारी रकम अपचलन गर्ने 26 जना पक्राउ, 67 जना फरार। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मजाले हाँस्नुका 7वटा फाइदाहरू के के हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 4 गते शनिबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 20 तारिक। आज असोज कृष्ण चतुर्दशी, चतुर्दशी श्राद्ध रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। केपी शर्मा ओली लगायतका नेताहरूलाई पक्राउ गर्न जेन्जीले माग गरेको प्रसङ्गबाट। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली निवर्तमान गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न जेन्जीले माग राखेका छन्। सोमबार डबलीमा जेन्जीले आयोजना गरेको पत्रकार सम्मेलनमा आन्दोलन दबाउन राज्यको दुरुपयोग गरेको भन्दै ओली र लेखकसँगै काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पनि पक्राउ गर्न माग गरेका छन्। जेन्जीका सल्लाहकार डाक्टर निकोलस भूषालले राष्ट्रिय सभा विघटन गरेर संविधानले संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्नुपर्ने बताए। उनले 2046 सालपछिका सम्पूर्ण उच्च तहका नेता कर्मचारीको सम्पत्तिको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउन समेत माग गरे। जेन्जी आन्दोलनका घाइते हरि अधिकारीले शहीद परिवार नर्गिस थापाले आफूलाई समाजमा व्याप्त कुशासन विरुद्ध आन्दोलन गरेको पनि बताए। उनले आफ्ना माग पूरा नभई आन्दोलन जारी रहने समेत बताएका छन्। त्यस्तै जेन्जी शहीद परिवार नर्गिस थापाले आफ्ना परिवारको बगेको रगतको अपमान नहुने गरी सरकार अगाडि बढ्नुपर्ने बताए। कार्यक्रममा जेन्जी सल्लाहकार कुशलव केसी, खेमराज साउद, खोजराज कटुवाल, निपेश ढाकाधिकारी, डाक्टर सुन्दर थापा, वैज्ञानिक कपिल पौडेल लगायतका वक्ताहरूले शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी भए मात्र देश विकासको बाटोमा अघि हिँड्ने बताएका थिए। उनीहरूले शिक्षा स्वास्थ्य निशुल्क हुनुको साथै देशमै रोजगारीको सृजना गर्नुपर्ने पनि बताए। नेपालको राजनीति एक अनिश्चित र नाटकीय मोडमा उभिएको छ, जहाँ परम्परागत शक्तिका स्तम्भहरू एक अप्रत्याशित आँधीले ढलेका छन्। यो आँधीको नाम हो जेन्जी आन्दोलन। तर यो आँधीको केन्द्रमा देखिने अनुहारहरूभन्दा पनि शक्तिशाली एक यस्तो अदृश्य शक्ति छ जसले सम्पूर्ण खेललाई आफ्नो नियन्त्रणमा राखेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह बालेन, जो सार्वजनिक रूपमा कतै देखिएनन्, तर पर्दा पछाडि बसेर उनी यस आन्दोलनका किङ मेकर, गडफादर र चेसका एक कुशल राजाको भूमिकामा देखा परेका छन्। केही महिना अघिसम्म जेन्जी अर्थात् नयाँ पुस्ता राजनीतिको मूलधारबाट टाढा आफ्नै डिजिटल संसारमा रमाइरहेको थियो। तर जब नेताहरूको रजगज र लोकतान्त्रिक व्यवस्थामा बसेर राजर्षि ठाउँमा ब्रह्मलुट मचाउनेहरूप्रतिको उनीहरूको असन्तुष्टि र आक्रोशले सीमा नाग्यो, त्यो एकाएक सडकमा विस्फोट भयो। यो विस्फोट कुनै नेता वा दलको आह्वानमा भएको थिएन, यो स्वतःस्फूर्त थियो। तर यही स्वतःस्फूर्त आन्दोलनलाई आकार, दिशा र रणनीति दिने काम पर्दा पछाडिबाट बालेन शाहले गरेका थिए। आन्दोलनमा अन्य राजनीतिक स्वार्थ समूहहरूले प्रवेश गर्ने खतरा सुरुदेखि नै थियो। राजावादी अभियन्ता दुर्गा प्रसाईले आन्दोलनमा समर्थन जनाउँदै आफू पनि सहभागी हुने घोषणा गरेपछि आन्दोलनको उद्देश्य नै मोडिने हो कि भन्ने संशय पैदा भयो। यही मोडमा भदौ 22 गते बिहान 10:15 बजे बालेनको फेसबुक स्ट्याटस आयो, जसले खेलको नियम नै परिवर्तन गरिदियो। उनले लेखे, भोलिको र्याली स्पष्ट स्वतःस्फूर्त रूपमा जेन्जीहरूको हो। उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ। भोलि यो स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपूर समर्थन छ। यो एक सामान्य स्ट्याटस थिएन, यो आन्दोलनको लक्ष्मण रेखा थियो। बालेनले स्पष्ट रूपमा यो आन्दोलनलाई कुनै पनि स्थापित शक्तिले हाइज्याक गर्न नपाउने सन्देश दिए। उनको यही स्ट्याटसपछि दुर्गा प्रसाई पछि हटे, जसलाई उनले पछि एक भिडियो मार्फत बालेनले नै आफूलाई सहभागी नहुन भनेको स्वीकार गरे। यसले बालेनको अदृश्य प्रभाव र आन्दोलनमाथिको उनको पकडलाई पुष्टि गर्यो। त्यसैगरी भदौ 23 गते र 24 गते आन्दोलन जारी रह्यो। त्यस आन्दोलनमा बालेन शाहले आफूलाई पर्दा अगाडि ल्याएनन्। ओलीको बहिर्गमनपछि देशमा शक्ति शून्यताको अवस्था आयो। स्वाभाविक रूपमा आन्दोलनका नायक मानिएका बालेन शाहलाई अन्तरिम सरकारको प्रधानमन्त्री बन्न चौतर्फी दबाव आयो। उनले क्षणिक र कामचलाउ प्रधानमन्त्री बन्नुको सट्टा आफ्नै घरमा बसेर दीर्घकालीन राजनीतिको जग बसाल्ने बाटो रोजेका थिए। आन्दोलन त सफल नै भयो, तर उक्त आन्दोलनमा 74 जनाको मृत्यु भयो। बालेनले नयाँ पार्टी खोल्ने हल्लाले राजनीतिक बजार तातेको छ। 2079मा 6 महिना अघि मात्र स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 21 सिट र 11 लाख भन्दा बढी समानुपातिक मत ल्याएको उदाहरणले नयाँ शक्तिका लागि नेपालको राजनीति कति उर्वर छ भन्ने देखाउँछ। बालेनको लोकप्रियता र जेन्जी आन्दोलनले सृजना।
गरेको ऊर्जालाई सङ्गठित गर्न सके उनले यो आँकडालाई सजिलै पार गर्न सक्ने विश्लेषण हुन थालेको छ। बालेनको सम्भावित पार्टीले सबैभन्दा ठूलो धक्का रासोपालाई नै दिनेछ, किनभने दुवैको भोट बैंक एउटै हो। परम्परागत दलहरूसँग निराश सहरी, शिक्षित र युवा मतदाता रासोपाभित्रैका धेरै नेताहरू बालेनसँग सहकार्य गर्नुपर्ने पक्षमा छन्। हालै रासोपा परित्याग गरेकी सुमना श्रेष्ठ जस्ता पात्रहरू बालेनको नयाँ अभियानमा जोडिन सक्ने सम्भावना भने प्रबल रहेको छ। यदि बालेन, सुमना, सागर ढकाल, गोपी हमाल जस्ता स्वतन्त्र अनुहारहरू र जेनजी आन्दोलनका अभियन्ताहरू एउटै छाता मुनि गोलबद्ध भए भने यसले कङ्ग्रेस, एमाले जस्ता पुराना दलहरूको जग नै हल्लाइदिन सक्छ। अन्तरिम सरकारले पनि बालेनकै राजनीतिक भविष्यलाई सहयोग पुग्ने गरी केही महत्त्वपूर्ण निर्णयहरू गरिरहेको छ। पछिल्लो समयमा तपाईँहरूले त्यस्ता निर्णयहरू पनि देखिरहनु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले विदेशमा रहेका लाखौं नेपालीहरूलाई समानुपातिक मतदानमा सहभागी गराउन र निर्वाचन घोषणा भइसके पनि 18 वर्ष पुरा भएका नयाँ जेनजी मतदाताहरूको नामावली सङ्कलन खुला गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराइसकेका छन्। यी दुवै निर्णयले बालेनको सम्भावित पार्टीलाई प्रत्यक्ष फाइदा पुर्याउने निश्चित छ। बालेन शाहले आफूलाई एक कुशल चेस खेलाडीको रूपमा प्रमाणित गरेका छन्। उनले हतारमा राजा बन्नुको सट्टा पहिला सिंहको विरासत नै आफ्नो नियन्त्रणमा लिएका छन्। उनले जेनजी आन्दोलनलाई एक शक्तिशाली गोटीको रूपमा प्रयोग गरेर पुराना खेलाडीहरूलाई चेकमेट गरे अनि संसद विघटन गराएर खेलको बिड नै पल्टाइदिए र आफ्ना विश्वासपात्रहरूलाई महत्त्वपूर्ण स्थानमा राखेर नयाँ खेलको नियम आफै रचिरहेका छन्। उनी अहिले मौन छन्, तर उनको यो मौनता आँधी अघिको सन्नाटा हुन सक्छ। हर्क साम्पाङले भने जस्तै उनी गेमर नै होलान्, तर उनले लेखेको यो खेल नेपालको भविष्य निर्धारण गर्ने सबैभन्दा ठूलो राजनीतिक गेम बन्न सक्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा संविधान दिवसको अवसरमा कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओली बाहेक अधिकांश नेताहरू सहभागी थिए। कार्यक्रम सकिएर बाहिरिने क्रममा एमाले नेता महेश बस्नेत केही युट्युबरहरूसँग गफ गर्नलाई तम्सिए। एक युट्युबरले बस्नेतलाई सोधिहाले, सुदन गुरुङले तपाईँलाई आरोप लगाएको छ नि भन्दै प्रश्न गरियो। यस्ता हावा कुरा भन्दै बस्नेतले थपे, आरोप लगाएको छैन मलाई, बिचरा त्यो सुदन गुरुङ डराएर महेश अङ्कलले पनि के के भन्नुभएको थियो भनेको छ। बस्नेतले सुदन गुरुङ एमालेमा आउन सक्ने अपत्यारिलो दाबी समेत गरे। उनले थप भने, सुदन भाइ एमालेमा आउँछ जस्तो लाग्छ। यो विषयमा अलिकति कुराकानी समेत भएको छ। हामीलाई सुरक्षा थ्रेट भयो भनेर यिनीहरूको ठूलो टोली हामीसँग सम्पर्कमा छ। यिनीहरू एमालेमा आए भने तपाईँहरू अचम्ममा नपर्नुहोस्। हामी नेपालका संस्थापक सुदन गुरुङले केही दिन अगाडि आफूलाई केही अज्ञात समूहले फलो गरिरहेको र त्यो समूह एमाले नेता महेश बस्नेतले खटाएको हुन सक्ने बताएका थिए। गुरुङ जेन्जीको प्रतिनिधि बनेर मिडियामा देखिँदै आएका छन्। त्यस्तै बस्नेतले अभिनेत्री रिमा विश्वकर्मालाई पनि जवाब फर्काएका छन्। केही दिनअघि बस्नेतले आवश्यक परेको खण्डमा तरबार उठाउन तयार रहेको भन्ने समाचारको पोस्टर सेयर गर्दै विश्वकर्माले लेखेकी थिइन्, नेता हो कि गुण्डा हो? विश्वकर्मालाई जवाब दिँदै बस्नेतले भने, मलाई गुण्डा भन्ने कसको के क्षति पुर्याएको छु मैले? 23 वर्षको उमेरमा गाविस अध्यक्ष भएँ। महेश बस्नेतले अहिलेसम्म कसैसँग 2 रुपैयाँ मागेको छैन। साथै आफ्नो घरमा आएर अवलोकन गर्न पनि बस्नेतले विश्वकर्मालाई सुझाव दिएका छन्। भदौ 23 र 24 गते जेन्जीको आन्दोलनका क्रममा 74 जना नेपालीको मृत्यु भएको छ। यसमा 50 भन्दा बढी त राज्यको दमनको शिकार भएका छन्। पहिलो दिनमै केपी शर्मा ओली नेतृत्वको सरकारले क्रूरताका साथ दमन गरी ताकी ताकी स्कुले विद्यार्थीमाथि गोली बर्साउँदा 19 जनाको ज्यान गएको थियो, जहाँ अधिकांशमाथि कम्मरभन्दा माथि गोली हानिएको छ। एकै व्यक्तिमाथि 5वटासम्म गोली लागेको प्रमाण बाहिरिसकेको छ। पूर्व सुरक्षा अधिकारीहरूले समेत प्रहरीले यसरी कम्मरभन्दा माथि गोली हान्नु अघि अनेकौं पटक चेतावनी र वैकल्पिक कारबाहीका उपाय अपनाउनु पर्ने भए पनि प्रहरीले समेत माथिको आदेश भन्दै जिम्मेवारी भुलेको बताइरहेका छन्। यी सबैको नीति जिम्मेवारी तत्कालीन सरकारको नेतृत्व गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्नेमा धेरैको धारणा समेत आइसकेको छ। उनको दलभित्रसम्मै उनीमाथि नैतिक प्रश्न उठाएको छ। तर राजीनामा दिएर 10 दिनसम्म लुकेका ओलीले सार्वजनिक भएपछि दिएको पहिलो वक्तव्यमा समेत स्कुले युवाहरूको हत्या भएको घटनाप्रति न पश्चाताप छ, न कमजोरीप्रति क्षमायाचना, न जनचाहना अनुसार शासन सञ्चालन गर्न नसकेको स्वीकारोक्ति, न गल्ती सच्याउने प्रतिबद्धता। अझै युवामाथि आश्वासनको छारो हाल्दै दम्भ, अहंकार र मैहुँ भन्ने घमण्ड प्रस्तुत गरेका छन्। जेन्जी आन्दोलनमा षड्यन्त्रकारीहरूले हिंसा मचाएको आरोप लगाउँदै केपी ओलीले उनले सरकारको तर्फबाट प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्न आदेश दिएको थिएन भन्ने दावी गरेका छन्। ओलीका अनुसार घटनामा प्रयोग भएका गोली प्रहरीसँग नभएका स्वचालित हतियारबाट प्रहार भएको हुन सक्ने भएकाले यसबारेमा गहिरो छानबिन गर्न आवश्यक रहेको समेत बताएका छन्। केपी ओलीमा घमण्ड अझै गएको छैन, न पश्चाताप छ, न क्षमायाचना गरेका छन्। अझै पहिलेको जस्तै रवैया रहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय बाँकी नरहेको बताएका छन्। राष्ट्रपति कार्यालयले आयोजना गरेको चियापान समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अहिलेको अन्तरिम सरकार आम सहमतिको आधारमा बनेको बताएका हुन्। प्रतिनिधि सभाबाट मन्त्रीमण्डल गठन गर्ने कुनै उपाय नभएकाले आम सहमतिबाट यो कदम चालेको कुरा सबैले बुझौँ। उनले भने, 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै जागौँ। राष्ट्रपति पौडेलले नयाँ जनादेशले लोकतन्त्रलाई थप संस्थागत गर्ने विश्वास व्यक्त गरे। नयाँ जनादेशले लोकतन्त्रलाई थप संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्नेछ भन्ने मेरो दृढ विश्वास छ। उनले भने, अहिले बनेको अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनामा निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। समयमा निर्वाचन सम्पन्न गर्नु सबै नेपालीको अहिलेको मुख्य कार्यभार रहेकोमा समेत उनले जोड दिएका छन्। केपी बा राष्ट्रपिता हो, केपी बाको घर जलाएर स्वाहा पार्नेको एक एक हिसाब गरिन्छ। हामी तरबार लिने मान्छे होइन, तर आवश्यक पर्यो भने हामी तरबार लिन समेत तयार छौँ। यो अभिव्यक्ति हो सङ्घीय मन्त्री समेत भइसकेका नेकपा एमालेका केन्द्रीय नेता महेश बस्नेतको। उनले यो अभिव्यक्ति बाहिरिएसँगै उनले अँगालेको प्रतिशोध र हिंसाको मार्ग, उनको भाषा शैली र धम्कीलाई लिएर चौतर्फी आलोचना भएको छ। बस्नेतको यही अभिव्यक्तिपछि सामाजिक सञ्जालमा सञ्चारकर्मी समेत रहेकी अभिनेत्री रिमा विश्वकर्माले समेत प्रश्न गरेकी थिइन्, महेश बस्नेत नेता हुन् कि गुण्डा? भदौ 23 र 24 गते जेन्जीको विद्रोहले नेपालको राजनीतिक वृत्तमा एउटा तरङ्ग पैदा गर्यो। भ्रष्टाचारी र हत्यारालाई कारबाहीको मागसहित उठेको यो आन्दोलनले केही समयका लागि स्थापित राजनीतिक शक्तिहरूलाई भूमिगत बन्दै दुलोभित्र पस्न बाध्य बनायो। तर यसको राप सेलाउन नपाउँदै संविधानको दिवसको बहानामा परिवर्तनलाई तोडमोड गर्ने प्रयासहरू पुनः सतहमा आएका छन्। यसै सन्दर्भमा बस्नेतका बेलगाम अभिव्यक्ति, भाषा र शैलीले अर्को तरङ्ग पैदा गरिरहेको छ। बस्नेतको पछिल्लो अभिव्यक्ति श्रृङ्खला समाजका लागि अपाच्य मात्र छैन, यसले लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार गरेको देखिन्छ। केपी ओलीको घर जलाएर स्वाहा पार्नेको एक एक हिसाब गरिने धम्की दिँदै उनले भनेका छन्, हामी तरबार लिने मान्छे होइन, तर आवश्यक पर्यो भने हामी तरबार लिन समेत तयार छौँ। यो अभिव्यक्ति सार्वजनिक भएपछि चौतर्फी आलोचना हुनु स्वाभाविक थियो। यसैले रिमाले सामाजिक सञ्जालमा सोधेको प्रश्न महेश बस्नेत नेता हुन् कि गुण्डाले आम मानिसको मनमा उब्जेको संशयलाई प्रतिनिधित्व गरेको छ। बस्नेतको लगाम बिनाको अभिव्यक्ति यतिमा मात्र सीमित छैन, उनको निशानामा पत्रकारहरू समेत परेका छन्। उनले लेखेका छन्, यो कुकुरको छाउरो मेरो विरुद्ध सधैँ निरन्तर गति छाडा हिसाबले लागिराखेको छ। धेरै पटक मैले सहेको छु, तँलाई मैले कानुनी दायरामा ल्याउनेदेखि आवश्यक र उचित कदम चाल्नै पर्ने हो त। अति गरेपछि खती हुन्छ है गदा, विचार गर। युवा साथीहरू यसलाई कहीँ कतै भेटियो भने उचित कारबाहीको निमित्त प्रहरीकोमा दाखिला गर्नुहोला। पत्रकारलाई लक्षित गर्दै उनले प्रयोग गरेका शब्दहरू कुकुरको छाउरो, गदा र उचित कारबाहीको निमित्त प्रहरीको दाखिला गर्नुहोला जस्ता भाषाले एक जिम्मेवार नेताको भन्दा बढी गुण्डागर्दीको झल्को दिन्छ। पत्रकारका बारेमा उनले लेखेका थिए, रवि लामिछानेलाई जेलबाट भगाई 14,000 कैदीलाई मुक्त गराई समाजमा चोरी र लुटपाटका घटना गराउने मुख्य दोषी राजीव खत्री र ज्वाला सङ्ग्रौलालाई तुरन्त पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाउन प्रहरीलाई आग्रह समेत गरेका छन्। उनीहरूले बस्नेत विरुद्ध लाग्दै आएको भ्रूण हत्या र बलात्कारको विषय उठान गर्दै आएका छन्, जसलाई उनी विरुद्ध मुद्दा नचलाउने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय विरुद्धको रिट निवेदन दर्ता गर्न उच्च अदालत पाटनले गएको असारमा नै आदेश दिएको थियो। 2080 चैतमा बस्नेत विरुद्ध भ्रूण हत्या, बलात्कार र डाँका चोरी मुद्दामा जिल्ला प्रहरी परिसर काठमाडौँमा 31 वर्षीय महिलाले जाहेरी दिएकी थिइन्। तर उनको जाहेरीको दाबी नपुग्ने भन्दै प्रहरीले मुद्दा नचल्ने सिफारिस सरकारी वकिलको कार्यालयलाई गरेको थियो। जेनजी आन्दोलनप्रति बस्नेतको दृष्टिकोण पनि उत्तेजनापूर्ण र द्वन्द्व बढाउने खालको छ। उनले जेनजी पुस्तालाई विदेशी जासुसको संस्था र अन्तर्राष्ट्रिय शक्ति समूहको योजना अनुसार ब्ल्याक कलर रिभोल्युसनमा प्रयोग भएको आरोप लगाएका छन्। यदि यो सफल भएमा नेपाल साम्राज्यवादीहरूको उपनिवेश बन्ने खतरा रहेको उनको तर्क छ। यस्ता भ्रामक आरोप लगाएर युवाहरूलाई विभाजन गर्ने र आन्दोलनको मर्मलाई कमजोर बनाउने प्रयास उनले लगातार गरिरहेका छन्। उनले डिस्कोर्ड जस्ता युवाहरूको नेटवर्कमा अपराधीहरूको घुसपैठ भएको र व्यक्तिलाई मार्ने, गोली हान्ने लगायतका छलफल र योजना खुल्लम खुल्ला भइरहेको भन्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रश्न समेत उठाएका छन्। तर यस्ता गम्भीर आरोप लगाउँदा पनि त्यसको ठोस प्रमाण पेश नगर्नुले उनको नियतमाथि प्रश्न उठ्छ। अझ विवादास्पद कुरा त बस्नेतले जेनजी अगुवा सुदन गुरुङ एमालेमा प्रवेश गर्ने संकेत पनि दिएका छन्। उनले सुदन गुरुङको हालको सुरक्षा चुनौती भएको उल्लेख गर्दै यदि एमालेमा प्रवेश गर्छन् भन्ने अचम्म नमान्नुहोला भनेका छन्। प्रहरीको हतियार चोर्न लगाउने र आतंक फिजाउने जस्ता कार्यहरूमा संलग्नलाई कारबाही गर्न प्रधानमन्त्री गृहमन्त्रीलाई प्रश्न तेर्स्याउँदै उनले जेनजी आतंककारीहरूले घर जलाएर दिएको पीडा र दुःखको घडीमा सहानुभूति प्रकट गर्न आएकाहरूलाई धन्यवाद दिएका छन्। बस्नेतले आन्दोलनकारीहरूलाई आतंककारीको संज्ञा पनि दिएका छन्। बस्नेतले जेनजी आन्दोलनका योजनाकार भन्दै भाग्य कैलाश कटुवाल, हेमराज थापा, दीपक विक लगायतका नाम लिएर उनीहरूलाई कारबाहीको दायरामा ल्याउन आग्रह गरेका छन्। उनले जेन्जीको नाममा भएको आतंकवादी आगजनी र लुटपाटका योजनाकारहरूमध्ये एउटा मुख्य योजनाकार भाग्य न्यौपानेबाटै कारबाही सुरु गरियोस् भन्नुले उनको व्यक्तिगत प्रतिशोध र बदलाको भावना झल्किएको छ। सन्दुक रोहित जस्ता इमान्दार व्यक्तिलाई समेत उनले बदनाम गरेको आरोप लगाउँदै सुदन गुरुङलाई लक्षित गरी ओरिजिनल बाउको छोरा होस् भने आमाको दुध खाएको छस् भने गरेर देखाऊ जस्ता अशिष्ट भाषाको प्रयोग समेत बस्नेतले गरेका छन्। बस्नेत सामाजिक सञ्जाल मार्फत रासपा विरुद्ध पनि खनिएका छन्। रासपाले भदौ 24 गतेको हिंसात्मक प्रदर्शनमा संलग्न कार्यकर्तामाथिको जिम्मेवारी नलिने र अनुसन्धानमा सहयोग गर्नुपर्ने बताएकोमा बस्नेतले कटाक्ष गर्दै यदि यस्तै स्पष्ट बोध र बुद्धि पहिले आएको भए न त यस्तो अराजक गतिविधि हुन्थ्यो न रासपाको आजको अवस्था यसरी खस्कन्थ्यो उनले लेखेका छन्। यति मात्रै होइन, उनले विभिन्न प्रतिकार गरेका छन् र लोकतन्त्रमा विचारको प्रतिवाद विचारले नै गर्नुपर्छ, तर बस्नेतले व्यक्तिगत आक्रमण, धम्की र गैर जिम्मेवार आरोपहरूको सहारा लिएका छन्। योभन्दा विडम्बना के हुन सक्छ भने जेनजी आन्दोलनमा दमन गर्ने सरकारका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बस्नेतकै पछि लागेर उनकै छिमेकी भई भक्तपुरको गुन्डुमा पुगेका छन्। यसले ओली र बस्नेतको विचार र शैलीमा समानता रहेको र उनीहरू द्वन्द्वको बाटोमा नै अघि बढ्न चाहेका हुन् त भन्दै कतिपयले सामाजिक सञ्जालमै प्रश्न समेत उठाएका छन्। मन्त्री र सांसद समेत भइसकेका बस्नेतले एक जिम्मेवार युवा नेताको रूपमा समाजमा सद्भाव, एकता र लोकतान्त्रिक मूल्यको प्रवर्धन गर्नुपर्नेमा उल्टो उत्तेजना, धम्की र विभाजनको राजनीति गरिरहेका छन्। उनको यो शैलीले समाजमा थप द्वन्द्व र अस्थिरता निम्ताउन सक्ने खतरा रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं शहरी विकास मन्त्री कुलमान घिसिङले मन्त्री परिषदले चाँडै पूर्णता पाउने बताएका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभागको परिसरमा सरसफाई तथा पुनर्निर्माण अभियानको शुभारम्भ गर्ने क्रममा उनले सञ्चारकर्मीहरूसँग यस्तो बताएका हुन्। मन्त्री घिसिङले मन्त्री परिषदलाई पूर्णता दिने काममा ढिलाइ नहुने कुरा प्रधानमन्त्री सुशीला कार्कीले आफूहरूसँग गरेको पनि बताएका छन्। सरकारले आफूले गर्नुपर्ने कामहरू अगाडि बढाइसकेको छ। अब मन्त्री परिषदले चाँडै पूर्णता पाउँछ। मन्त्री परिषदलाई पूर्णता दिने कुरा प्रधानमन्त्रीले चाँडै गर्छु भन्नुभएको छ भन्दै उनले भने। मन्त्री घिसिङले सरकारले आफूले गर्नुपर्ने पुनर्निर्माण लगायतको काम सुरु गरिसकेको पनि जिकिर गरेका छन्। 6 महिनाभित्र निर्वाचन गराउने मुख्य गरी जिम्मेवारी पाएको वर्तमान सरकारलाई निजी क्षेत्रको मनोबल उकास्ने, ध्वस्त संरचना पुनर्निर्माण गर्ने युवा समूहले उठाएका मागहरूको जग बसाल्ने चुनौती छ। यी सबैका बीच ठूलो आर्थिक स्रोतको खाँचो पर्छ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले तयारी पूरा नभएका टुक्रे आयोजना स्थगन गरेर बजेटबाटै 1 खर्ब 20 अर्ब रुपियाँ भन्दा बढी रकम झो गरिएको बताएका छन्। उनका अनुसार 1300 टुक्रे आयोजना काट्दा 1 खर्ब 10 अर्ब र चालु खर्च स्थगन गर्दा थप 12 अर्ब जम्मा गरेर 1 खर्ब 20 अर्ब भन्दा बढी रकम जुटाएको हो। यो रकम सरकारी संरचना पुनर्निर्माण र आगामी चुनावमा खर्च गरिनेछ। यसका लागि दात्री निकायहरूको मुख ताक्नै नपरेको उनको भनाइरहेको छ। मैले केही विशेष गरेको होइन, नीति नियमले अनुमति नदिने योजनाको बजेट काट्दा नै यति स्रोत उब्रेको हो, खनालले भने। खनालले बजेट झो गर्न जुन उपाय अपनाए त्यो विगतका सरकार र अर्थमन्त्रीहरूले पटक पटक प्रतिबद्धता जनाएर पनि गर्न नसकेको काम हो। उनले केही दिनमै यस्तो काम गरिसकेका छन्। दर्शक महानुभावहरू, पहिलेका सरकारका मन्त्रीहरू वर्षौंसम्म पदमा बसे, तर यति काम गर्न नसक्दा उनीहरू विवादित भए। तर अर्थमन्त्रीले केही दिनमै यो निर्णय गर्न पुगेका छन्। नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले राखेको पार्टीको विशेष महाधिवेशन गर्ने प्रस्ताव अल्पमतमा परेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको कार्य सम्पादन समितिको बैठकमा महामन्त्रीद्वय थापा र शर्माले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने प्रस्ताव राखे पनि त्यसमा कसैले समर्थन जनाएनन्। बैठकमा थापा र शर्माले जेन्जी आन्दोलनपछि उत्पन्न परिस्थितिको व्यवस्थापनका लागि युवा पुस्ताको भावनामा सम्मान गर्न नेपाली कंग्रेसले तत्काल नेतृत्व परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। कार्य सम्पादन समिति बैठकमा 20 नेताले धारणा राखेको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। यद्यपि कंग्रेसमा गगन र विश्वप्रकाशको नेतृत्व परिवर्तन प्रस्ताव भने अल्पमतमा परेको देखिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गर्दनमा गम्भीर चोट लागेकाले 12 टाँका लगाइएको छ। कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले केन्द्रीय कार्य सम्पादन समिति बैठकमा नेताहरूलाई देउवाको स्वास्थ्य अवस्था बारेमा ब्रिफिङ समेत गरेका थिए। ब्रिफिङका क्रममा उपसभापति खड्काले सभापति देउवाको गर्दनमाथि गम्भीर चोट लागेको र 12 टाँका लगाइएको जानकारी गराएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। बैठकपछि पत्रकार सम्मेलनमा पत्रकारहरूले सभापति देउवाको स्वास्थ्य अवस्था बारेमा सोधेको प्रश्नमा प्रचार विभाग प्रमुख विश्वकर्माले देउवा अझै सैनिक अस्पतालमा छाउनीमा उपचारका क्रममा रहेको जानकारी उपसभापति खड्काले बैठकमा ब्रिफिङ गरेको जानकारी दिए। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते देउवा निवास बुढानीलकण्ठमा रहेका देउवा दम्पतिलाई आन्दोलनकारीहरूले घर बाहिर निकालेर कुटपिट गरेका थिए भने घर जलाएका थिए। दर्शक महानुभावहरू, रासोपाका सभापति रवि लामिछाने विरुद्ध फेरि सामाजिक सञ्जालमा गलत प्रचारबाजी सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजी पुस्ताको आन्दोलनमा आफ्नो पनि रोटी सेकेको खुलेको भन्दै सामाजिक सञ्जालमा यस्ता प्रचारहरू गरिन थालिएका छन्। रवि विरुद्ध मुद्दा चलेका अदालतहरूमा छानी छानी आगो लगाइएको छ भन्ने उनलाई जेल पठाउने रूपन्देहीका न्यायाधीशलाई मार्ने प्रयास भएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अपचलन बापत थुनामा पठाएका उनले बैंक जमानतमा छोड्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले गत साउन 27 गते त्यसरी छोड्न अस्वीकार गरेको निहुमा रविका कार्यकर्ताले उनलाई मार्न खोजेका हुन्। 24 गते उनलाई भैरहवामा धुइँ धुइँती खोजिएको थियो। नेपाली सेनाको ब्यारेकमा लुकेर उनले ज्यान जोगाएका थिए। उता जिल्लाकै आदेश सदर गर्ने उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पनि खरानीमा परिणत भएको छ। रविको मुद्दा त्यही चलिरहेको थियो। भदौ 24 गते सर्वोच्च सहित अन्य अदालतहरू बालिँदा मिसिलहरू नष्ट भएको छ। कम्प्युटर पनि जल्दा रेकर्ड धुवाँ धुवाँसँगै उडेको छ भन्दै बताइएको छ। रासोपाका सभापति रवि लामिछानेमाथि यसरी टार्गेट गरेर सामाजिक सञ्जालमा यस्ता खबरहरू फैलाइएका छन्। यस्ता खबरहरू फैलाउनेमा ठूला ठूला मिडियाहरू रहेका छन्। यसबारेमा जनताले भने चर्को विरोध गरेका छन्। यसरी एक व्यक्तिलाई टार्गेट गरेर यसरी समाचार बनाउन पाइँदैन र साथमा कहाँ के कस्तो भइरहेको छ त्यो प्रमाणको आधारमा तथ्यगत आधारमा भन्नुपर्छ। यसरी जनतालाई गुमराहमा पार्ने काम नगरौँ भन्दै सामाजिक सञ्जालमै विरोध हुन थालेको छ। नक्कली शैक्षिक प्रमाणपत्र बनाउन संलग्न भएको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता हरिप्रसाद कणेल पूर्वपक्षका लागि जेल चलान भएका छन्। चितवनको कालिका नगरपालिका 5 पदमपुरका हरिप्रसाद कणेललाई भदौ 4 गते रूपन्देही प्रहरीले पक्राउ गरेको थियो। कणेल रासोपाको बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक रहेका थिए। कणेललाई चितवनबाट पक्राउ गरी रूपन्देही ल्याइएको थियो। कणेलमाथि नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा रूपन्देही जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। रूपन्देही अदालतले यसको पुष्टि गरेको छ। न्यायाधीश दिल्लीराम अर्यालको इजलासमा कणेल थुनामा गएका हुन्। रूपन्देही प्रहरीले गत साउन 30 गते बेलैया बस पार्क स्थित होटल मुक्तिनाथ परिसरबाट ठूलो मात्रामा विभिन्न विश्वविद्यालयका नक्कली शैक्षिक प्रमाणपत्रहरूसहित भारतको कानपुर नौबस्तीका 25 वर्षीय अभिषेक यादवलाई पक्राउ गर्दा उनको साथमा नेपाली तथा भारतीय विश्वविद्यालयका नक्कली कागजात र ती बनाउन प्रयोग हुने सामग्री सहित फेला परेको थियो। यादवको बयानका आधारमा कणेललाई पक्राउ गरिएको हो। उनलाई पक्राउ गरेर रूपन्देही ल्याएसँगै प्रहरीले अनुसन्धान गरेर उनको मुद्दा अगाडि बढाएको थियो। रूपन्देही प्रहरी प्रवक्ता सुरज कार्कीले रूपन्देही अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको जनाएका छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई लागिरहेको हुनसक्छ सभा बिनाका सभामुख र उपसभामुख किन गएन त उनीहरूको पद। यसै महिनामा जेन्जीको आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएर सबै सांसदहरू भूतपूर्व भइसकेका छन्। तर यही सभाका सभामुख र उपसभामुखको कुर्सी भने अझै पनि सुरक्षित छ। वर्तमान संविधानमा रहेको व्यवस्थाकै कारण प्रतिनिधि सभा नरहे पनि सभामुख र उपसभामुखको पद जीवित रहेको हो। प्रतिनिधि सभा सदस्यबाट निर्वाचित भएर आएका दुवैजना आगामी आम निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म पदमा कायम रहनेछन्। संविधानको धारा 91मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था रहेको छ। उक्त धाराको उपधारा 6 को कमा भनिएको छ, प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन्। संविधानको धारा 284मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था रहेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने 6 सदस्यीय संवैधानिक परिषद प्रतिनिधि सभाको सभामुख र उपसभामुख रहने व्यवस्था छ। त्यसकारण सभामुख र उपसभामुखको पद नगएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहर विकास मन्त्रालयका लामो समयदेखि काम नभई अलपत्र पारेका जीर्ण विकासका आयोजना ठेक्का तोडिने भएको छ। मन्त्री कुलमान घिसिङले तीनवटै मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूलाई जीर्ण आयोजनाहरूको सूची तत्काल तयार गरी पेश गर्न निर्देशन दिएका हुन्। तीनवटै मन्त्रालयहरूको काम कारबाहीको जानकारी लिँदै मन्त्री घिसिङले काम नगर्ने निर्माण व्यवसायको अनुहार हेरेर आयोजनालाई अलपत्र अवस्थामा राख्न नदिने प्रश्न आएका छन्। चालु रहेका ठूला पूर्वाधारका आयोजनाहरू तोकिएका समय र गुणस्तरमा निर्माण सम्पन्न हुन नसक्दा एकातर्फ मुलुकले ठूलो आर्थिक क्षति बेहोरिरहेको छ भने अर्कोतर्फ त्यस्ता आयोजनाबाट प्राप्त हुने लाभबाट नागरिक वञ्चित भइरहेको विडम्बनापूर्ण अवस्था छ। अब कसैको अनुहार हेरेर हुँदैन, त्यस्ता आयोजनाहरूको पहिचान र मूल्याङ्कन गरी तत्काल सूची पेश गर्नुहोस्, मन्त्रीले निर्देशन दिए। निर्णय नगरी काम हुँदैन, त्यसैले निर्णय गरी काम गर्छौँ। जीर्ण बनेका आयोजनाको ठेक्का तोडी नयाँ ठेक्का प्रक्रियामा जानुपर्छ, आयोजनालाई अलपत्र पारेर राख्न पाइँदैन भन्दै कुलमान घिसिङले बताए।
दर्शक महानुभावहरू, बालुवाटारमा सुमना श्रेष्ठ के गर्दैछिन् त? गत भदौ 27 गते शुक्रबार एउटा तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो। प्रसङ्ग थियो तत्कालीन रासपा नेत्री सुमना श्रेष्ठ र अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले अङ्कमाल गरेको। शीतल निवासमा प्रधानमन्त्रीको शपथपछि शुभकामना ग्रहण गरिरहेकी कार्की समक्ष श्रेष्ठ पुगेपछि दुवैजना खुसी देखिन्थे अनि गर्ल्याममा अङ्कमाल गरे। यसबारेमा सञ्चार माध्यममा समाचार पनि बनेर चर्चा झनै चुलियो। यता सञ्जालमा चर्चा भइरहँदा यस तस्बिर र भिडियोले रासपाभित्र भने आगो सल्किएको थियो। पार्टीमा यसलाई लिएर आलोचना बढेपछि आइतबार नै श्रेष्ठले रासपा परित्याग गरेको घोषणा गरिन्। रासपाबाट राजीनामा दिएकी श्रेष्ठ अहिले के गर्दैछिन् त? भदौ 23 र 24 गते काठमाडौँसहित देशभर आन्दोलन गरेको जेन्जीकै कारण अहिले अन्तरिम सरकार बनेको छ। दल र तत्कालीन सरकारको नेतृत्व गरेकाहरू भागाभाग भए। प्राय सबै नेपाली सेनाको शरणमा पुगे। सेनाले कोहीलाई गाडीबाट त केपी ओली सहित केहीलाई हेलिकप्टर मार्फत उद्धार गर्यो। त्यसपछि सेनाले अन्तरिम सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेलका लागि संवाद र सहजीकरण गरिदियो। सेनाले संवादका लागि जेन्जीका प्रतिनिधि सहितलाई आह्वान गर्यो। जेन्जीका तर्फबाट सेनासँग कसले छलफल गर्ने भन्ने अन्यल भयो। त्यही अन्यलकै बीच जेन्जीका प्रतिनिधिले सुमना श्रेष्ठलाई अभिभावक बनेर सेनासँग आफ्ना कुरा राखिदिन आग्रह गरे। तर सुमनाले आफू राजनीतिक दलमा आबद्ध भएको र आफू जेन्जीको प्रतिनिधिका रूपमा छलफलमा जाँदा जेन्जीको आन्दोलनमा पनि राजनीतिक गन्ध आउने भन्दै असमर्थता प्रकट गरिन्। अहिले सुमना दलमा छैनन्। रासपा छाडिसकेपछि भने जेन्जीहरूका तर्फबाट पनि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा धाउन थालेको बुझिएको छ। बालुवाटार स्रोतका अनुसार हिजो शुक्रबार साँझ मात्रै उनी बालुवाटार पुगेकी थिइन्। प्रधानमन्त्री र मन्त्रीहरू राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसर पारेर शीतल निवासमा आयोजना गरेको कार्यक्रममा सहभागी भएर बालुवाटार फर्किँदा सुमना पनि त्यहाँ पुगेकी थिइन्। स्रोतले दिएको जानकारी अनुसार उनले प्रधानमन्त्री कार्कीसँग छलफल गरेकी थिइन्। त्यतिबेला अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अराल पनि त्यही थिए। उनी मन्त्रीहरूसँग पनि गफिँदै थिइन्। उनको अहिलेको सक्रियता नयाँ मन्त्रीका सम्भावित नाममा केन्द्रित रहेको बताइएको छ। सुमना आफैले भने मन्त्री नबन्ने सार्वजनिक अभिव्यक्ति दिइसकेकी छन्। अहिले उनले जेन्जीका तर्फबाट मन्त्रीका सम्भावित नामहरूको बायोडाटा हेर्ने र प्रधानमन्त्री तथा मन्त्रीहरूसँग उनीहरूका विषयमा कुरा गर्ने गरिरहेकी छिन्। बालुवाटार स्रोतले सरकारका तर्फ मन्त्री छनौटमा सुमनाको भूमिका नरहेको दावी गरेको छ। तर अन्य मन्त्रीका निकटस्थहरू भने जेन्जीका माग र प्रस्तावपछि मन्त्रीका लागि आएका विभिन्न नामहरू लिएर नै उनी लगातार छलफलमा व्यस्त देखिएको बताउँछन्। दर्शक महानुभावहरू, राष्ट्रिय वाणिज्य बैंकबाट बलियो भल्टमा रहेको 18 किलो सुन कसरी लुटियो त? गत भदौ 24 गते भएको प्रदर्शनमा निजी सार्वजनिक सम्पत्ति लुटपाट तथा तोडफोड भयो। सोही दिन साँझ बानेश्वरमा रहेको राष्ट्रिय वाणिज्य बैंकको शाखामा पनि तोडफोड आगजनी भयो। यो क्रममा बैंकको शाखाबाट 5.25 करोड नगद र 17,945 ग्राम अर्थात् करिब 18 किलो सुन समेत लुटियो। साँझदेखि सामाजिक सञ्जालमा आएका भिडियोमा केही मानिसहरू बैंकबाट रकम लिएर निस्कँदै गरेको देखिएको थियो। यो रकम र सुन बैंकहरूमा रहने स्ट्रङ रुम वा भल्टमा थियो। बैंकका भल्ट कति बलिया हुन्छन् भन्ने एउटा उदाहरण बुझौँ। 2080 साउनको अन्तिम साता मुस्ताङको कागबेनीमा बाढी आयो। बाढीले भएको क्षतिको विवरण 10 दिनपछि भदौ 2 मा सार्वजनिक भयो। बाढीको क्रममा कागबेनीमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र प्रभु बैंकको शाखामा पनि क्षति पुग्यो। तर भदौ 3 गते शाखामा रहेको भल्ट सुरक्षित भेटियो। बैंकहरूको भल्टमा 1 करोड 65 लाख रुपियाँ सुरक्षित भेटियो। सोही एक बैंकको शाखामा सो समय काम गरेका एक बैंक कर्मचारीले भने, हामीलाई माथिल्लो तहबाट निर्देशन आएको थियो, तिमीहरू ज्यान बचाउनु, भल्टको पैसाको पिर नगर्नु। बैंकहरूमा राखिने भल्ट सामान्यतया जहाँ पायो त्यहीँ बन्दैन। पूर्व बैंकर परशुराम कुमार छेत्री भन्छन्, धेरै पहिलादेखि नै नेपालका बैंकहरूमा प्राय गोदरेज कम्पनीले बनाएका भल्टहरू राखिन्थे। बैंकमा पाइने भल्ट आगोले समेत नबिगार्ने मानिन्छ। नेपालमा गोदरेज कम्पनीले समेत भल्ट बनाएर बेच्छ। यस्ता भल्टको मूल्य त्यसको आकार अनुसार फरक पर्छ। कम्पनीका बजार प्रबन्धक उपासना पाठक गौतमले भनिन्, प्राय यस्ता भल्ट 2 फिट इन्चदेखि 6 फिट र 2 इन्चसम्मका हुन्छन् र आगोले नजल्ने फायर प्रुफ वा आगो सहने फायर रेसिस्टेन्स दुई फरक क्षमताका हुन्छन्। यस्ता भल्टहरूको मूल्य 50,000देखि 2-3 लाख रुपियाँसम्मका पनि हुने गरेको बताइएको छ। त्यस्तै भल्टमा ढोकामा चुकुल लगाए जस्तै 2 देखि 6वटासम्म लक गर्ने सिस्टम हुने समेत गौतम बताउँछिन्। फायर रेसिस्टेन्स भल्टहरूलाई 1 घण्टाभन्दा केही बढीको आगोले बिगार्न सक्ने र फायर प्रुफ भल्टहरू भने केही घण्टासम्म लगातार आगो लागिरहँदा पनि नबिग्रने किसिमका हुने पनि उनी बताउँछन्। गौतमका अनुसार पहिले नेपालमा बैंकहरूले गोदरेजका भल्टहरू निकै प्रयोग हुन्थे। पछिल्लो समय भने भारतको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड BSIबाट मान्यता प्राप्त भल्ट मात्रै बैंकहरूले खोजिरहेको पनि गौतमले गुनासो गरिन्। राष्ट्रिय वाणिज्य बैंकले कस्तो भल्ट प्रयोग गरेको थियो भन्ने खुलाएको छैन, तर यो भल्टमा बारम्बार हतियार प्रयोग भएको देखिएको बैंकले उल्लेख गरेको छ। स्ट्रङ रुममा भल्ट निकै बलियो धातुले बनेको हुने भए पनि कसरी लुटियो भन्ने अनुसन्धान गरिरहेका छौँ। राष्ट्रिय वाणिज्य बैंकका सूचना अधिकारी पवन रेग्मीले भने, यो भल्टमा बारम्बार हतियारले तोडफोड गरिएको पाइएको छ। यसरी लुटिएको सुन कर्जाको धितोमा रूपमा राखिएको बैंकले जनाएको छ। त्यसैले त्यसको बिमा गरिएको हुन्छ। बैंकहरूले सुनको मूल्यको 70% सम्म कर्जा दिने गर्छन्। रेग्मीले ग्राहकको लकरमा राखेका अन्य सुन तथा बहुमूल्य सामग्री भने सुरक्षित रहेको पनि स्पष्ट पारेका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा शुभकामना आदान प्रदान तथा चियापान समारोह गरे। समारोहमा पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू, राजनीतिक दलका नेता, विभिन्न देशका राजदूत तथा कूटनीतिज्ञहरू, नागरिक अगुवा लगायत उपस्थित भएका थिए। त्यस्तै उक्त समारोहमा हामी नेपाल नामक गैर सरकारी संस्थाका सुदन गुरुङ पनि पुगेका थिए। उनी भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि चर्चामा आएका हुन्। अहिले जेन्जीको प्रतिनिधिको रूपमा उनी विभिन्न ठाउँमा उपस्थित हुने गरेका छन्। शीतल निवासमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको सहभागितासँगै छेउछाउमा छोटो कुराकानी पनि गरिरहेका देखिन्थे। यही क्रममा उनी गुरुङले नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापासँग भेट्ने मौका पाए। थापा र गुरुङबीच शीतल निवासकै प्राङ्गणमा 4 मिनट जति कुराकानी भयो। गुरुङले हामीसँगको कुराकानीमा अहिलेकै जेन्जी आन्दोलनपछि प्राप्त उपलब्धि रक्षाका लागि सहयोग गर्न आफूले आग्रह गरेको सुनाए। 3-4 मिनट कुरा भयो, त्यस्तो केही त भएन। मैले उहाँलाई जेन्जीको आन्दोलनले धेरै जनधनको क्षति पनि भयो, केही उपलब्धिहरू दिँदैछ, यसको रक्षा गर्न सहयोग गर्नुहोस् भने पुरानै पाराले भएन, अब हुँदैन भने आफूले थापासँग भनेको बताए। थापाले पनि आफूले यस आन्दोलन र जेन्जीको उपस्थितिलाई नजिकबाट हेरिरहेको र पार्टीमा पनि सोही अनुसार परिवर्तन गर्न लागि परेको बताएको गुरुङको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सन्देशमा प्रधानमन्त्री पदबाट हटाएकामा नयाँ पुस्ताले पछुताउनु पर्ने सन्देश पनि दिन खोजेका छन्। उनले भनेका छन्, आज म धेरै कुरा भन्दिनँ, धेरै कुरा समयले आफै बयान दिनेछ। हाम्रो देश बनिरहेको थियो कि बिग्रेको थियो वा देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार मात्रै गरिएको थियो, यी सबै कुरा हाम्रा नयाँ पुस्ताले आफै महसुस गर्नेछ। विदेश जाने र आउने एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाज आज देश बाहिरको अनुमति बन्द हुनुलाई के ठान्ला, यो पनि समयले महसुस गराउनेछ। हाम्रो नयाँ पुस्ताले आफै बुझ्नेछन्। ओलीको यो टिप्पणीले जेन्जी आन्दोलनको भुमरीबाट जोगिएर पनि अझै राजनीतिबाट विश्राम लिने चाहना ओलीको नदेखाएको स्पष्ट पार्दछ र उनी अझै नयाँ पुस्तालाई चेतावनी दिएर होस् वा उनीहरूको भावनालाई नै अपनत्व गरेर अझै राजनीतिमै रहिरहने विषयको स्पष्ट सङ्केत गरेको छ। तर आन्दोलनकै आडमा ओलीलाई अपदस्थ गरेका जेन्जीले ओलीलाई फेरि नेतृत्वमा स्वीकार गर्लान्, प्रश्न अझ पेचिलो बनेको छ। ओलीले फेसबुकमै आफू नेतृत्वको सरकारले मुलुकको सार्वभौमिकता र सामर्थ्यमा विस्तार गर्ने प्रयास गरिरहेको दाबी मात्रै गरेका छैनन्, सहानुभूति बटुल्ने प्रयास पनि गरेका छन्। उक्त सहानुभूतिमा जनता फस्छन् या फस्दैनन् त्यो त केही समयपछि थाहा नै हुनेछ। तत्कालीन प्रधानमन्त्री समेत रहेका हिसाबले पनि जेन्जी आन्दोलनपछिको क्षतिका सम्बन्धमा केपी शर्मा ओलीमाथि नै अब्जस जानु स्वाभाविक हो। गल्तीबोध गर्ने मुडमा भने केपी ओली छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेन्जीका विषयमा दिएको अभिव्यक्तिलाई लिएर युवा पुस्ताले हाँसी मजाक गरिरहेका छन्। प्रसङ्ग हो, संविधान दिवसका अवसरमा शुक्रबार पार्टी कार्यालयमा आयोजित पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले गरेको भाषणको एउटा अंश विभिन्न अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जालमा समेत प्रत्यक्ष प्रसारण भएको उक्त भाषणमा प्रचण्डले भनेका छन्, जनयुद्धमा 90% हाम्रा साथीभाइहरू, हाम्रा कमरेडहरू जेन्जी नै थिए। प्रचण्डले माओवादी जनयुद्धमा समेत जेन्जी सहभागी भएको बताएपछि जेन्जीहरूले उनको धज्जी उडाइरहेका छन्। प्रचण्डको नेतृत्वमा माओवादी जनयुद्ध 2052 साल फागुन 1 गते सन् 1996 फेब्रुअरी 13बाट सुरु भई 2063 वैशाख सन् 2006 अप्रेलमा अन्त्य भएको थियो। जेन्जी जेनेरेसन जेड पुस्ता भनेका छन्। 1997देखि 2012सम्म जन्मिएका युवा हुन्, अर्थात् अहिले बढीमा 28 वर्ष र कम्तीमा 13 वर्षका व्यक्ति जेन्जी हुन्। आजभन्दा 30 वर्ष अघि सुरु भएको माओवादी जनयुद्ध अन्त्य भएको पनि 20 वर्ष बितिसकेको छ। प्रचण्डले जेन्जी भनेका व्यक्ति सन् 1997मा जन्मिएका भए पनि 2006मा उनीहरूको उमेर भर्खर 9 वर्षको थियो। त्यति बेलामा जनयुद्ध अन्त्य भइसकेको थियो। प्रचण्डले कतै जनयुद्धमा नाबालकलाई प्रयुक्त गरेनन् भन्ने प्रश्न पनि उठेको छ। प्रचण्डले फेरि भने, त्यसकारण सबैभन्दा ठूलो विद्रोह जेन्जी विद्रोह त जनयुद्ध नै थियो। हामी कसैले पनि हो कि होइन भनेर दुविधामा नपरौँ। यसपछि दर्शक दीर्घाबाट ताली बज्छ। अनि फेरि प्रचण्डले भने, नेपालको इतिहासमा युगान्तकारी परिवर्तन ल्याउने र हजारौंको बलिदानको निम्ति तयार हुने जेन्जी पुस्ताले नै जनयुद्ध गरेको हो। यो कुरा तपाईँ हामी सबैले स्मरण गर्न जरुरी छ। यसरी प्रचण्डले जेन्जीको अर्थ नै नबुझी भाषण गरेको भनेर सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। एकजना जेन्जीले सामाजिक सञ्जालमा लेखेका छन्, प्रचण्डको भनाइअनुसार जनयुद्ध 1996बाट सुरु भएको हो र जेन्जी भनेका सन् 1997देखि 2012सम्म जन्मेका पुस्ता हुन्। के प्रचण्डले युद्धको त्यो दशकमा नाबालक प्रयोग गरेका हुन्? कि मैले गलत बुझेँ? अर्का एक जेन्जीले जनयुद्धमा परिचालित युवालाई जेन्जी भनेर सम्बोधन गर्नु प्राविधिक हिसाबले गलत हुने उल्लेख गरेका छन्। उनका अनुसार जेन्जी भनेको सन् 1997 पछि जन्मेका पुस्ता हो। यसै कारण अहिले माओवादीका अध्यक्ष प्रचण्डको चर्को आलोचना समेत भइरहेको छ।
नेकपा एमाले रामेछापले संविधान रक्षाका लागि र्याली सहित कार्यकर्ता भेला आयोजना गरेको छ। नेकपा एमाले रामेछापको आयोजनामा मन्थलीमा र्याली तथा अन्तर्क्रिया गरिएको थियो। उक्त कार्यक्रममा एमाले पूर्व ब्युरो सदस्य एवं रामेछाप जिल्ला इन्चार्ज कमल प्रसाद चौलागाईले हामी नेपाल भन्ने ग्रुपले ह्यान्डल गरेको प्लेटफर्म मार्फत अमेरिकाले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको दावी गरेका छन्। एमाले रामेछापले संविधान दिवसका अवसरमा हिजो मन्थलीमा गरेको कार्यक्रममा बोल्दै चापागाईले अमेरिकाले सुनियोजित रूपमा नेपालको शासन सत्ता कब्जा गरेको आरोप समेत लगाएका छन् र साथमा प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पछाडि अमेरिकाको हात भएको बताइएको छ। जेनजी प्रदर्शनपछि जिल्ला प्रहरी परिसर काठमाडौँको प्रहरी सेट नै परिवर्तन भएको छ। गृहमन्त्री स्तरीय निर्णयबाट बिहिबार मात्रै परिसरका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्व अधिकारीको एकल काज सरुवा गरिएको छ। प्रदर्शनमा राम्रो सुरक्षा व्यवस्था मिलाउन नसकेको आरोप उनी 8 महिना नपुग्दै जिम्मेवारीबाट हटाइए। उनले गत माघको दोस्रो साता मात्रै परिसरको कमान्ड सम्हालेका थिए। राजावादीहरूले तिनकुनेमा प्रदर्शन गर्दा काठमाडौँ एसएसपीको कमान्ड पनि उनीले गरेका थिए। त्यति बेला पनि ठूलो सुरक्षा चुक भएको थियो। सुरक्षाकर्मीले राम्रोसँग चुनौती विश्लेषण गर्दै सुरक्षा योजना बनाउन नसकेको आरोप समेत लागेको थियो। जेनजी प्रदर्शनपछि काठमाडौँ प्रहरी परिसरको सेट नै परिवर्तन भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले जेनजी पुस्ताको आन्दोलनमा घुसपैठ भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित मौजुदा संविधान र यसका चुनौती विषयक अन्तर्क्रिया संवाद कार्यक्रममा बोल्दै नेता कोइरालाले जेनजीको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ हुँदा हिंसक बन्न पुगेको टिप्पणी गरेका हुन्। उनले जेनजीलाई आफ्नो घर किन जलाएको भनी प्रश्न पनि गरे। मेरो घर पनि जल्यो, मैले के गल्ती गरेको थिएँ थाहा छैन। 4 चोटि चुनाव जिते, मन्त्री पनि भएको छैन, न त भ्रष्टाचार नै गरेको छ। उनले थपे, मेरो मात्र होइन, गणेश मान्छेको घर जल्यो, किसुनजीको घर जल्यो, 80 वर्ष पुरानो कोइराला निवास जल्यो, किन जल्यो यो प्रश्नको उत्तर म दिन सक्दिनँ भन्दै उनले बताए। जेनजी आन्दोलनका क्रममा 24 भदौमा कारागार तोडफोड गरेर भागेका मध्ये अझै 8000 भन्दा बढी कैदीबन्दीहरू फरार रहेका छन्। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार अझै पनि 8375 कैदीबन्दीहरू फरार छन्। कारागारतर्फ 7753 र सुधार गृहतर्फ 622 गरी 8357 कैदीबन्दी अझै फरार रहेको विभागले बताएको छ। देशभरका विभिन्न 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट गरी 14,555 कैदीबन्दी भागेका थिए, जसमा कारागारबाट 13,591 र बाल सुधार गृहबाट 964 जना भागेका थिए। संविधान सभाबाट संविधान जारी भएको 10 वर्ष बितेको छ। नेपालमा 2004 सालदेखि नै संवैधानिक विकासक्रम सुरु भएको हो। त्यसयता 2072 सालसम्म आउँदा मुलुकले 7वटा संविधान पाइसकेको छ। पछिल्लो संविधान बनेको एक दशक पुरानो हुँदै गम्भीर सङ्कटमा परेको छ। संविधान सभाबाट संविधान बनेपछि देश समृद्धिको दिशातर्फ उन्मुख हुन्छ भन्ने अपेक्षा थियो। जनअपेक्षा अनुसार काम हुन नसक्दा भदौ 23 र 24 गते जेनजी पुस्ताले भ्रष्टाचार र सुशासनको मागसहित आन्दोलन गरे। 2072 सालको संविधानमा टेकेर बनेको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा जनआक्रोश सडकमा पोखियो। 2 दिनको आन्दोलनको बलमा सरकार पनि ढल्यो। अहिलेको संविधान जोगाउन हरसम्भव प्रयास गर्ने जनताले पनि बताइरहेका छन् र साथमा सरकारमा बसेका व्यक्तिहरूले पनि बताइरहेका छन्। नेपाली कंग्रेसले तत्काल कसैलाई पनि कार्यवाहक सभापति नदिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले तत्काल कसैलाई कार्यवाहक सभापतिको जिम्मेवारी नदिने र विशेष महाधिवेशन पनि नगर्ने निर्णय गरेको सहमहामन्त्री महेन्द्र यादवले जानकारी दिए। यी विषयमा सभापति शेरबहादुर देउबा स्वस्थ भएपछि केन्द्रीय समिति बैठक बोलाउने र त्यही बैठकमा छलफल गर्ने निर्णय भएको सहमहामन्त्री यादवले बताएका छन्। सभापति देउबा जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आफ्नो निवास बुढानीलकण्ठमा कुटिएका थिए। नेकपा एकीकृत समाजवादीले विचार र सिद्धान्त मिल्ने पार्टीसँग एकताको पहल गर्ने निर्णय गरेको छ। मुलुकमा उत्पन्न विषम परिस्थितिमा वामपन्थी शक्तिहरू गम्भीर हुनु जरुरी रहेको निष्कर्ष निकाल्दै पार्टी एकताको निर्णय गरेको सो पार्टीले जनाएको छ। केन्द्रीय सचिवालय बैठकका निर्णय सार्वजनिक गर्दै उपाध्यक्ष प्रकाश ज्वालाले चुनौतीपूर्ण परिस्थितिमा कम्युनिस्ट आन्दोलन तथा राष्ट्रिय स्वाधीनता र जनक्रान्तिका उपलब्धिहरूको रक्षा र सम्पूर्ण कम्युनिस्ट वामपन्थी तथा समाजवादी शक्ति र पार्टीहरू एकताबद्ध भएर अघि बढ्न हार्दिक अपिल समेत गरेको छ। 10 बुँदे निर्णयमा सो पार्टीले विचार र सिद्धान्त मिल्नेहरूसँग पार्टी एकताका लागि पहल समेत गरेको उल्लेख छ। त्यसैगरी तोकिएकै समयमा प्रतिनिधि सभा चुनाव हुने वातावरण बनाउन सरकार र सम्बन्धित सबै पक्षसँग आग्रह गरिएको छ। भर्खरै सम्पन्न जेनजी आन्दोलनले केही राजनीतिक दलका नेताहरूको घर तथा पार्टी कार्यालयमा तोडफोड भए पनि त्यसले विशेष गरी साना दलहरूभित्र आन्तरिक कलह निम्त्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीभित्र नीति र नेतृत्व बारेमा प्रश्न उठ्न थालेको छ। जेनजी आन्दोलनबाट उत्साहित भएर नक्खु जेलबाट बाहिर निस्केका रासपाका सभापति रवि लामिछानेको कदम र त्यसपछिको परिस्थितिबाट पार्टीभित्र असन्तुष्टि बढेको हो। पार्टीका नेताहरूले उनको आगमनबाट उत्साहित हुँदै सिंह फर्कियो भन्दै पोस्ट गरेका थिए, तर युवाहरूले लामिछाने जेलबाट बाहिरिएकोमा विरोध गरेका थिए। पार्टीभित्र समेत यसबारेमा आलोचना भएपछि लामिछाने पुनः जेलमा फर्किएका थिए। यसैगरी जनमत पार्टीमा पनि नेतृत्व परिवर्तनको माग गर्दै उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा 6वटा नेताले विद्रोह गरेका छन्। यता अर्कोतर्फ रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीमा पनि विभाजन देखिएको छ। पार्टीका संरक्षक रेशम चौधरीले नाउपाबाट अलग्गिने घोषणा गर्दै नयाँ पार्टी नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गरेको घोषणा समेत गरिसकेका छन्। भदौ 24 गते ब्यारेक पसेका नेताहरू अहिले डेरा खोज्दै फर्किसकेका छन्। जेनजी आन्दोलनका क्रममा आगजनी सुरु भएपछि सबैभन्दा पहिले ब्यारेक पुगेका थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। 23 गते जेनजी प्रदर्शनका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा 23 जनाको मृत्यु समेत भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन दबाव थियो। सत्ता साझेदार कंग्रेसभित्रैबाट पनि ओलीलाई राजीनामा दिन नभए समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिन दोस्रो तहका नेताहरूले माग गरिरहेका थिए। त्यसको पछिल्लो दिन केपी ओलीले राजीनामा दिए। त्यसपछि केपी ओलीलाई पनि हेलिकप्टर मार्फत सेनाले आफ्नो सुरक्षामा राखेको थियो। त्यसपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई पनि सुरक्षित स्थानमा लगिएको थियो। नेपाली सेनाको ब्यारेकमा कुनै सुरक्षा चुनौती नदेखिएपछि प्रचण्डलाई सिंहदरबारकै ब्यारेकमा राखिएको खुलेको छ। आन्दोलन साम्य भएपछि प्रचण्ड शुक्रबार छुट्टै निवासको व्यवस्था गरेर बाहिरिएका थिए। उनले नरसिंह दलगणको ब्यारेकमै 3 रात बिताएको समेत खुलेको छ। त्यसैगरी आन्दोलनकारीले चाक्सीबारी स्थित घरमा आगजनी गर्न लागेपछि निवर्तमान उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भने नारायण हिटी लगिएको थियो। नारायण हिटीमा नेपाली सेनाको उपत्यका पृतनासँगै विभिन्न गणहरू रहेका छन्। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेललाई पनि सेनाले सुरक्षामा राखेको थियो। नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने छाउनी स्थित सैनिक ब्यारेकमा राखिएको थियो। नेपालमा भदौ 23 र 24 गते भएको आन्दोलनपछि राजनीतिक उथलपुथल भएको छ। यससँगै विश्वका देशहरूले नेपाललाई हेर्ने नजरमा पनि परिवर्तन आएको छ। विभिन्न देशहरूले नेपालबाट घुम्न आउनेहरूलाई भिसा दिन रोकेका छन्। नेपालको प्रमुख श्रम गन्तव्यका रूपमा रहेको युएईले पनि नेपालीलाई भिजिट भिसा र कामदार भिसा दिन रोकेको छ। अहिले मेनपावरबाट कामदार भिसा प्रोसेस गर्दा रिजेक्ट भइरहेको छ भने ट्राभल एजेन्सीहरूबाट भिजिट भिसाका लागि आवेदन दिँदा पनि संयुक्त अरब इमिरेट्स युएईले दिइरहेको छैन। नेपालमा रोजगारी नभएका कारणले धेरै नेपालीहरू काम गर्नका लागि विदेश जाने गरेका छन्। त्यसमध्येमा सबैभन्दा धेरै युएईमा जाने गर्दछन्। सूचना बिनै युएईले किन रोक्यो भिसा यसबारेमा भने प्रश्न उठेको छ। त्यसैगरी कूटनीतिक पहल थालिहाल्न सरकारलाई विज्ञहरूले सुझाव समेत दिएका छन्। देशकै ठूलो दल नेपाली कंग्रेसले सिंहदरबार सहित लोकतान्त्रिक शासन व्यवस्थाको प्रतीकका रूपमा रहेका सरकारी संरचना जलाउनेलाई अराजकको संज्ञा दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक संयुक्त सरकारी संरचना र निजी घर समेत जलाउनेलाई अराजकको संज्ञा दिएको हो। जोसुकैलाई पनि शान्तिपूर्ण विरोध प्रदर्शनलाई विरोध गर्न पाउने हक थियो, तर हिंसात्मक आन्दोलनका क्रममा धेरैको मृत्यु भयो, कैयौँ घाइते भए। सरकारले घाइतेको निशुल्क उपचार गर्नुपर्छ, उक्त घटनाका दोषीलाई कानुनी दायरामा ल्याउनुपर्छ, कंग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले भने। भदौ 23 र 24 गतिको जेन्जीको आन्दोलनमा मृत्यु भएका आफ्ना प्रदेशका मृतक परिवारलाई मधेस सरकारले 2,50,000 रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। मधेस प्रदेश सरकारको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकले सुशासन र भ्रष्टाचार नियन्त्रणको मागसहित भएको जेन्जी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण तथा घाइते भएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्ने निर्णय गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका राजनैतिक दलहरूले आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएकी छन्। जेन्जी विद्रोहका क्रममा घाइते भएकाहरूलाई भेट्न प्रहरी अस्पताल पुगेकी भण्डारीले सबै पार्टीहरूमा आत्मसमीक्षाको खाँचो औल्याएकी हुन्। एउटा पार्टीको कुरा नगरौँ, सबै पार्टीहरूले आफ्नो आत्मसमीक्षा गर्नुपर्छ र नयाँ पुस्ता के चाहन्छन्, देश र युगले के मागेको छ त्यो अनुसार अगाडि बढ्नुपर्छ उनले भनिन्। जेन्जी पुस्ताको शान्तिपूर्ण आन्दोलनमा गोली चल्नु, ज्यान जानु, घाइते हुने र सार्वजनिक सम्पत्तिमाथि आगजनी गरिनुको गहिरो अध्ययन हुनुपर्ने पनि उनले बताएकी छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले अहिले संविधानलाई कोमामा पुर्याएको टिप्पणी गरेका छन्। काभ्रे जिल्ला कमिटिद्वारा आयोजित एक सभामा बोल्दै उनले लामो सङ्घर्षमा प्राप्त संविधान अपहरित भएको बताएका छन्। पार्टीका संस्थापक महासचिव जननेता मदन भण्डारीलाई सम्झिँदै गोकुलले भने, नेकपा एमालेका केही नेताहरू आउँछन् कि आउँदैनन् भन्न सकिँदैन, तर नेकपा एमाले आउँछ, परिवर्तनको झण्डा बोकेर आउँछ, गुमेको आत्मविश्वासलाई फेरि फिर्ता लिएर आउँछ। उनले भौतिक हमलाले राजनीतिक विचारधारा नढल्ने प्रस्ट्याए। उनले एमाले चुनावको सामना गर्न तयार रहेको समेत बताएका छन्। यसले पाएको म्यान्डेट बमोजिम समयमा निर्वाचन गराओस्, हामी निर्वाचन सामना गर्न चाहन्छौँ बास्कोटाले भने, खरानीको टीका लगाएर नयाँ इतिहास रच्न तम तयार भएर बसेका छौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले नेपालको ऊर्जा क्षेत्रमा काम गर्न अहिलेको समय निकै सुनौलो रहेको बताएका छन्। दक्षिण कोरियाबाट फर्किएका शाक्यले हामीसँगको कुराकानीमा ऊर्जा मन्त्री कुलमान घिसिङले ऊर्जा क्षेत्रलाई राम्रोसँग बुझेकाले काम गर्न सहज हुने विश्वास व्यक्त गरेका छन्। शाक्यले अहिलेको समयलाई जिम्मेवारी बोध र नयाँ पुस्ताको भावना बुझेर अघि बढ्ने अवसरको रूपमा लिएको बताए। देशलाई धोका दिने समय होइन, बरु नयाँ पुस्ताको आकांक्षालाई साथमा लिएर काम गर्ने बेला हो भन्दै उनले भने। उनले विद्युत प्राधिकरणमा इमान्दारीका आधारमा काम गरेको उल्लेख गर्दै आफ्नो घर सम्पत्ति र व्यक्तिगत कठिनाईबीच पनि संस्थालाई नेतृत्वसहित गन्तव्यमा पुर्याउने संकल्प दोहोऱ्याए। ऊर्जा मन्त्री कुलमान घिसिङ ऊर्जा क्षेत्रको विकासका लागि निरन्तर लागि परेको भन्दै शाक्यले त्यस यात्रामा आफू सारथीका रूपमा साथ दिने प्रतिबद्धता जनाए। बाँकीको डुडुवा गाउँपालिकाले जेन्जीको नाममा आन्दोलन रोकिएपछि पनि रिसिबी साधेर प्रदेशका पूर्व मन्त्री र सांसद समेतले गाउँपालिकामा पुगेर कर्मचारीमाथि कुटपिट गरेको आरोप लगाएको छ। पालिकाका जनप्रतिनिधिहरूले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै जेन्जीको नाममा केही उच्छृङ्खल समूह पालिकाभित्र प्रवेश गरी प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार पाण्डेमाथि कुटपिट र दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाएको हो। भदौ 25 गते राति करिब 8:30 बजे 8-10 जनाको समूहले कार्यालयमा तोडफोड गरी कागजातमा आगजनी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै 26 गते अर्को समूह कार्यालयमा प्रवेश गरी अधिकृत पाण्डेमाथि कुटपिट तथा दुर्व्यवहार गरेको भनिएको छ। सशस्त्र प्रहरीले धनुषाबाट ठूलो परिमाणमा लागौषध गाँजा बरामद गरेको छ। विदेह नगरपालिका 3 गोबराही स्थित बाँसघारीमा लुकाइराखिएको अवस्थामा 835 किलोग्राम गाँजा सशस्त्र प्रहरीले बरामद गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालयको विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गण धनुषाबाट प्रहरी निरीक्षक हेमन्त लिम्बूको कमान्डमा खटिएको 27 जनाको टोलीले सो गाँजा बरामद गरेको हो। बरामद गरिएको गाँजा गोबराहीका स्थानीय जोगिन्द्र शाहको बाँसघारीभित्र रहेको टहरोमा लुकाई छिपाई राखिएको अवस्थामा भेटिएको सूचना अधिकारी एसएसपी अशोक बमले जानकारी दिए। जर्मनीको राजधानी बर्लिनमा बिहिबार साँझ दोस्रो विश्वयुद्धकालीन दुई बम फेला परेपछि करिब 20,000 मानिसहरूलाई आफ्नो घर खाली गर्नु परेको छ। प्रहरीले बम वरिपरि 500 मिटरको सुरक्षा घेरा बनाएर घर घरमै गएर मानिसहरूलाई बाहिर निस्कन आदेश दिएको थियो। पहिलो बम स्प्री नदीको फिसरेन्सियल क्षेत्रमा फेला परेको हो, जहाँ करिब 10,000 मानिसहरूलाई हटाइएको छ। बिहिबार रातिदेखि नै बम फेला परेको 500 मिटर क्षेत्रलाई सुरक्षित क्षेत्र घोषणा गर्दै प्रहरी घर घरमा पुगेर सूचना दिएको थियो। यस क्षेत्रमा केही दूतावास र सरकारी कार्यालयहरू पनि पर्छन्। त्यहाँ सडक बन्द गरिएको छ र एक मेट्रो लाइन अस्थायी रूपमा रोकिएको छ। विकल्प नभएका नागरिकहरूका लागि अस्थायी शिविर बनाएर राखिएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दोस्रो बम पश्चिमी जिल्ला स्पान्डाउमा भेटिएको छ। करिब 100 किलो तौलको यो बम बुधबार फेला परेको हो। आज यसलाई निष्क्रिय गरिनेछ। यस क्षेत्रमा करिब 12,400 मानिसहरूलाई हटाइएको छ। प्रहरीका अनुसार बमबाट ठूलो जोखिम नभएकाले तत्काल सुरक्षाकर्मी परिचालन गरी पछि निष्क्रिय गर्ने तयारी गरिएको हो। दशैंले छोपिसक्यो। चीन जोड्ने दुई नाका रसुवागढी र तातोपानी नाका ठप्प छन्। यी नाका हुँदै नेपाल ल्याउन व्यापारीहरूले तयार पारेका दशैं लक्षित सामान चीनमै रोकिएको छ। गत 24 असारमा लेन्दे खोलामा आएको बाढीले रसुवागढी नाका पूर्ण रूपमा ठप्प छ भने अरनिको राजमार्गका विभिन्न स्थानमा गएको पहिरोका कारण तातोपानी नाका गत 7 साउनबाट अवरुद्ध छ। अरनिको राजमार्गको भोटेकोशी गाउँपालिका डाक्लाङदेखि लिपिङ सडक खण्डका विभिन्न स्थानमा लेदोसहित आएको पहिरोले झण्डै 2 महिनादेखि काठमाडौँ आउने सामान बोकेका कन्टेनर चीन तथा अरनिको राजमार्गका विभिन्न खण्डमा अलपत्र परेका छन्। गत 6 साउनदेखि अवरुद्ध सडक खुलाउन आंशिक पहल भए पनि दीर्घकालीन रूपमा काम भएको छैन। सडक अवरुद्ध हुँदा स्थानीयवासीसँगै व्यवसायहरू मर्कामा परेका छन्। चीनतर्फ करिब 1500 भन्दा बढी कन्टेनर अड्किएका छन्। अरनिको राजमार्ग भोटेकोशी गाउँपालिका क्षेत्रका विभिन्न स्थानमा झण्डै 500 मिटर सडक भाँसिएको छ। इकोमा 250 मिटर, डाक्लाङमा 110 मिटर, पान्थलीमा 100 मिटर, लार्चेमा 25 मिटर र घट्टीखोलामा 10 मिटर सडक भाँसिएको हो। दशैंका लागि मुस्ताङ हुँदै 13,575वटा भेडा च्याङ्ग्रा अन्य जिल्लामा पठाइएको छ। यहाँको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अनुसार कर्णाली प्रदेशको मुगु, जुम्ला र डोल्पाबाट भेडा च्याङ्ग्रा मुस्ताङ हुँदै अन्य जिल्ला पठाइएको छ। केन्द्रका पशु चिकित्सक लालमणि अर्यालले मुस्ताङकै किसानका 6,600 भेडा च्याङ्ग्रा जिल्ला बाहिर पठाएको जानकारी दिए। कर्णाली प्रदेशको जुम्लाबाट 775, मुगुबाट 500 र डोल्पाबाट 5,400 भेडा च्याङ्ग्रा मुस्ताङ हुँदै अन्य जिल्ला पठाइएको पशु चिकित्सक अर्यालले बताए। मुस्ताङबाट अझै थप 1000को हाराहारीमा भेडा च्याङ्ग्रा जिल्ला बाहिर पठाउने अनुमान गरिएको छ। गत वर्ष दशैंमा मुस्ताङबाट 9,000 भन्दा बढी भेडा च्याङ्ग्रा अन्य जिल्लाको लागि पठाइएको थियो। गत वर्षको तुलनामा औसत 20% भन्दा बढी भेडा च्याङ्ग्रा मुस्ताङ हुँदै बाहिरी जिल्ला पठाएको पशु चिकित्सक डाक्टर अर्यालले उल्लेख गर्नुभयो। यस वर्ष 50% मुस्ताङबाट र 50% कर्णाली प्रदेशबाट मुस्ताङको जोमसोम घाँसा हुँदै पठाइएको छ।
चितवनको मुगलिन नारायणगढ सडक खण्डमा ठूलो पहिरो खस्दा सडक अवरुद्ध भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार मुगलिनबाट 2.5 किलोमिटर नारायणगढतर्फ इच्छाकामना गाउँपालिकाको तुइन खोला भन्ने स्थानमा माथिबाट ठूलो पहिरो खसेको हो। पहिरोका कारण राजमार्गमा दुईतर्फी आवागमन ठप्प भएको छ। जिल्ला ट्राफिक प्रहरी प्रमुख गायत्री राज शर्माले रात परेको कारणले पहिरो पन्छ्याउन समस्या हुने बताए। पहिरो ठूलो भएकोले पन्छ्याउन समय पनि लाग्छ। अहिले पनि पहिरो खसिरहेको छ, रात पनि पर्यो, शर्माले भने। पहिरो पन्छ्याउन कार्य सुरु गर्न नै सकिएको छैन। उनले नारायणगढबाट जाने सवारीलाई वरै सुरक्षित ठाउँमा रोकिने आग्रह गरेका छन्। काठमाडौँ तथा पोखराबाट नारायणगढ आउने सवारीलाई पनि सुरक्षित ठाउँमा रोक्ने तयारी गरिएको शर्माले बताए। इलाका प्रहरी कार्यालय मुगलिनका अनुसार हिजो दिउँसोदेखि नै लगातार हल्का वर्षा भइरहेको र साँझ तुइन खोलामा भिर नै बगेर सडकमा आएको थियो। अस्ति राति पनि पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। वर्षा सुरु भएता तुइन खोलामा पटक पटक पहिरो खस्ने गरेको छ। रुसी कच्चा तेल किनेको भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतलाई उच्च भन्सार महसुल लगाए पनि भारतले रुसबाट तेल किन्न नरोक्ने देखिन्छ। यो साता भारत र अमेरिका बीच रोकिएको व्यापार वार्ता फेरि सुरु भएर ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोनमा कुराकानी पनि गरे। यस्तो बेलामा भारतीय तेल प्रशोधन कम्पनीहरूले नोभेम्बर र डिसेम्बरमा पनि रुसी तेल किनिरहने योजना बनाएका छन् भने खरिद योजनाबारेमा जानकार अधिकारीहरूको हवाला दिँदै ब्लुमबर्गले लेखेको छ, मनसुन सकिएपछि भारतमा इन्धनको माग बढ्दै गएको छ। बढ्दो माग धान्नका लागि भारतले रुसबाट तेल किनिरहने देखिन्छ। ट्रम्पले जुलाईको अन्त्यमा भारतबाट आयात हुने सबै सामानमा 25% भन्सार लगाउने घोषणा गरेका थिए। त्यसपछि भारतले अझै रुसी कच्चा तेल किनिरहेको भनेर अगस्त 27 देखि लागू हुने गरी भारतबाट आयात हुने सबै सामानमा थप 25% भन्सार शुल्क लगाए। त्यसपछि भारतले रुसी तेलको खरिद केही घटायो। युक्रेनले रुसी तेल खानीमा ड्रोन आक्रमण गरेका कारण पनि भारतको खरिद घटेको थियो। तर रुसी तेल नकिन्नका लागि अमेरिकाले हालेको दबाव पछिल्लो समय भने घटेको देखिन्छ। यो साता ट्रम्प र मोदीबीच फोनमा सौहार्दपूर्ण कुराकानी भयो। सो कुराकानीका क्रममा ट्रम्पले रुस र युक्रेन बीचको युद्ध समाप्त गर्न समर्थन गरेको भनेर मोदीलाई धन्यवाद दिए। त्यसैले दुई देशबीच सम्बन्ध सुध्रिएको बेलामा आउने महिनामा फेरि रुसी तेलको खरिद बढ्ने ब्लुमबर्गको जिकिर रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले अहिले नेतृत्वमाथि प्रहार गर्ने भाष्य निर्माण रोकिनुपर्ने बताएका छन्। एमाले जिल्ला कमिटिको विस्तारित बैठकलाई सम्बोधन गर्दै उनले विगतका कमजोरीलाई सच्याउँदै पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउने बताएका छन्। भर्खरै पार्टी अध्यक्ष केपी शर्मा ओली सुरक्षाको घेराबाट बाहिरिनु भएको छ। नेतृत्वमाथि विभिन्न कोणबाट प्रहार गर्ने नियोजित प्रयास भइरहेको छ। यस्तो भहकाउमा पर्नु हुँदैन। उनले भने, हामी गम्भीर समीक्षा गरेर अगाडि बढ्छौँ। अहिले नेतृत्वमाथि प्रहार गर्ने भाष्य निर्माण रोकिनुपर्छ। उनले संविधान नेपाली जनताको 7 दशक लामो सङ्घर्षको दस्तावेज र राष्ट्रिय एकताको सूत्राधार भएको समेत बताए। संविधान बनाउँदा आन्तरिक तथा बाह्य दबाव रहे पनि सार्वभौम जनताको प्रतिनिधि मार्फत जारी गर्न सफल भएको सम्झँदै उनले भूकम्प र नाकाबन्दी जस्ता चुनौतीपछि पनि नेपाली जनताले संविधानलाई आत्मसात गरेको उल्लेख गरे। त्यसैगरी प्रदीप गेवालीले अन्तरिम सरकारले फागुन 21मा गर्ने भनेको निर्वाचन बारेमा शङ्का व्यक्त गरेका छन्। उनले भने, कस्तो र कसरी चुनाव गर्ने भन्ने सार्वजनिक गर्नुपर्दछ, हामीलाई संशय छ। उनले जेनजी समूहले गरेको शान्तिपूर्ण आन्दोलनलाई हाइज्याक गरेर नियोजित रूपमा 24 गतेको भयावह घटना गराएको आरोप लगाए। उक्त घटनालाई निकै गम्भीर र आपराधिक कार्य भन्दै गेवालीले अन्तरिम सरकारको दलहरूप्रतिको धारणा स्पष्ट हुनुपर्ने समेत बताएका छन्। गेवालीले भने, दलहरूलाई निषेध गरेर चुनाव गर्ने योजना हो वा दलहरूको साथ लिएर चुनाव गर्ने योजना हो, कित्ता क्लियर गर्न माग गर्दछु। उनले यो सरकार निर्दलीय ढङ्गले अघि बढ्न त खोज्दै छैन भन्दै शङ्का व्यक्त समेत गरेका छन्। गृह मन्त्रालयले सहायता कक्ष स्थापना गरेको जेनजी पुस्ताले भदौ 23 र 24 गतेको प्रदर्शनपछि उच्छृङ्खल गतिविधिबारेमा जानकारी लिनलाई सहायता कक्षको स्थापना गरेको सूचना अधिकारी रविन्द्र आचार्यले जानकारी दिए। यस्ता जानकारी 9851 360603मा फोन, मेसेज, वाट्सएप, भाइबर मार्फत सम्पर्क गर्न सकिने बताएको छ। समाजमा घट्ने र घट्न सक्ने उच्छृङ्खल गतिविधिहरू भए गरेको देखिएमा अथवा केही समस्या परेमा सहजीकरण गर्न 9851 360602 सहितको सहायता कक्ष गृह मन्त्रालयमा स्थापना गरिएको हुँदा आफ्ना सूचना, गुनासो, सल्लाह, सुझाव उक्त नम्बरमा फोन, एसएमएस, वाट्सएप, भाइबर मार्फत जानकारी गराउन हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ भन्दै सूचनामा भनिएको छ। भक्तपुरमा भएको जेनजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर 42 वर्षीय साजन राईको मृत्यु भयो। 2 वर्षअघि श्रीमती गुमाएर एकल अभिभावक बनेर दुई छोराको स्याहार सुसार गर्दै आएका साजनको मृत्युले उनका 6 र 12 वर्षीय छोराहरू पूर्ण रूपमा टुहुरा बनेका हुन्। नाबालक छोराहरू भक्तपुरको डेरामै थिए। आन्दोलनमा बुवा मारिए। साजनका आफन्त विश्वसिंह माबुहाङका अनुसार साजनको मृत्युले उनीहरूको परिवारको भविष्य नै अन्धकार भएको छ। श्रीमतीले 2 वर्षअघि नै आत्महत्या गरेर संसार छाडेकी थिइन्। ऊ एक्लैले मजदुरी गरेर भक्तपुरमा दुई छोराहरूलाई पालिरहेको थियो। उनले भने, अब ती बच्चाहरूको अवस्था के हुने भन्ने कुराले हामी सबैलाई गम्भीर बनाएको छ। मूल घरमा सङ्खुवासभाको सिलिङचोङ 5 भए पनि साजन श्रीमती सुनिता थिबेलाई लिएर छोराछोरीसहित काठमाडौँ छिरेका थिए। श्रीमान श्रीमती ज्याला मजदुरी गरेर भक्तपुरमा कोठा भाडामा लिएर बसिरहेका थिए। तर 2 वर्षअघि उनले श्रीमती थिबेलाई गुमाए। त्यसपछि 2 नाबालक छोराहरूको हेरचाह र पालन पोषणको सम्पूर्ण जिम्मेवारी उनकै काँधमा थियो। भदौ 23 गतेको जेन्जी आन्दोलन भयो। आन्दोलन हिंसात्मक बन्दा त्यस दिन 21 जनाको मृत्यु भएको खबर साजनले पाए। अनाहकमा विद्यार्थी र बालबालिकाको मृत्युको खबरले आक्रोशित बनेका उनी भदौ 24 गते बिहान भक्तपुरको ठिमीमा भएको प्रदर्शनमा सहभागी भए। सोही क्रममा प्रहरी चौकी नजिक भएको झडपका क्रममा गोली लागेर उनको मृत्यु भयो। काभ्रे प्लानचोकमा सहकारीको रकम अपचलन अभियोग लागेका मध्ये 26 जना पक्राउ परेका छन् भने 67 जना सहकारी सञ्चालक अझै फरारको सूचीमा रहेका छन्। विभिन्न सहकारी मार्फत बचतकर्ताहरूको रकम ठगी गरेको अभियोगमा हालसम्म 26 जना सञ्चालकहरूलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ठगी विरुद्ध जाहेरी परेका थप 3 सहकारीको अनुसन्धान सम्पन्न भई जिल्ला अदालतमा पेश भएको छ। यसअघि पेश भएकामा बनेपाको पुण्येश्वरी सहकारीको रु 3,80,93,418 बचत फिर्ता नभएको निवेदनकर्ताको दावी छ भने गरुड सहकारीको रु 14 करोड भन्दा बढी बचत फिर्ता नभएको जाहेरीमा उल्लेख गरिएको छ। जाहेरीका आधारमा अनुसन्धान सम्पन्न भई अदालतमा पेश भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार मुद्दा दर्ता भएका 8 सहकारीका 99 सञ्चालक विरुद्ध ठगी मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी परीक्षक कोमल शाहका अनुसार युनिटी सहकारीको रु 3 करोड 50 लाख भन्दा बढी बचत फिर्ता नभएको अनुसन्धानबाट खुलेको छ। यस्तै बाँकी 5 सहकारीको अनुसन्धान जारी रहेको जनाउँदै उनले जिल्लाका 7 सहकारीका सञ्चालकहरूलाई ठगी मुद्दामा अनुसन्धान भइरहेको बताए। थप केही सहकारी विरुद्ध ठगी सम्बन्धी मुद्दा दर्ता गर्ने गरी अनुसन्धान भइरहेको छ। हालै बनेपा नगरपालिका 8 सेनागाल मार्गमा केन्द्रीय कार्यालय रहेको अग्नि बचत तथा ऋण सहकारी संस्थाबाट रु 24,97,05,977 ठगी गरेको भन्दै सञ्चालकसहित 33 जना विरुद्ध मुद्दा दायर भएको छ। जेन्जी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीका कारण बानेश्वर स्थित यातायात व्यवस्था विभागको 90% संरचना क्षतिग्रस्त भएको छ, जसकारण देशभरको यातायात क्षेत्रलाई व्यवस्थापन गर्ने मुख्यालय नै आफै थला परेको छ। अहिले कामदारहरूले धमाधम जलेका सामान हटाउँदै कार्यालयमा सरसफाई गरिरहेका छन्। भवन बाहिरको सेवाग्राही प्रतीक्षालयमा कर्मचारी केही थान कम्प्युटरसहित क्षतिबारेमा अपडेट गरिरहेका भेटिन्छन्, तर उनीहरूमा पनि के गर्ने भन्ने बारेमा अन्यल छ। उनीहरू मात्रै होइन, उक्त क्षतिले सेवाग्राहीमा पनि उस्तै अन्यल छाएको छ। विभागले दिने सेवामध्ये सवारी चालक अनुमति पत्र, लाइसेन्स छपाई र वितरण एक महत्त्वपूर्ण थियो। जेन्जीका नाममा कार्यालय जलाएपछि लाइसेन्स पाइने उपायबारेमा सोध्दै सेवाग्राही विभागको ढोका ढकढक्याउन पुग्ने गरेका छन्। विभागले आफ्नो प्रिन्टिङ मेसिनमा क्षति पुगेपछि अब नयाँ लाइसेन्स पञ्जीकरण विभागको मेसिनमा छाप्ने तयारी गरेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले विभागको अनुगमनका क्रममा अन्य सरकारी कार्यालयका मेसिनमा लाइसेन्स छाप्ने गरी तयारी थाल्ने जानकारी दिएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मजाले हाँस्नुका धेरै फाइदाहरू रहेका छन्। ती फाइदाहरू के के हुन् त? नम्बर 1, ऊर्जा मिल्छ। हाँसेको बेलामा हामी लामो श्वास लिने र छोड्ने गरिन्छ, जसले शरीरमा अक्सिजनको सञ्चार हुन्छ। यसले तपाईँ लामो समयसम्म ऊर्जावान रहन सक्नुहुन्छ। यदि तपाईँ 1 मिनट लगाएर जोडले हाँस्नुभयो भने 10 मिनट व्यायाम गरे बराबर हुन्छ। नम्बर 2, जवान देखाउँछ। जो व्यक्ति बढी हाँस्छ र ऊ लामो समयसम्म युवा देखिन्छ। हाँस्दा मुहारको मांसपेशीको व्यायाम हुन्छ, जसले मुहारमा चाउरीपना देखिँदैन। यसबाट एन्टी एजिङको समस्याबाट छुटकारा पाउन सकिन्छ। नम्बर 3, मस्तिष्कका लागि राम्रो। एक अध्ययनका अनुसार हाँस्दा मस्तिष्कमा अत्यन्तै धेरै सकारात्मक प्रभाव पर्दछ। नियमित हाँस्दा दिमाग मजबुत हुन्छ। यसका बावजुद जो व्यक्ति बढी हाँस्छ ऊभित्र तनाव उत्पन्न गर्ने हार्मोन पनि निकै कम हुन्छ। नम्बर 4, मिठो निन्द्राका लागि फाइदाजनक। हाँस्दा तपाईँको शरीरमा सकारात्मक भावना प्रेरित गर्नमा पनि मद्दत गर्छ। हाँसोको कारण मांसपेशीको आराम मिल्छ। यो शरीरको प्राकृतिक दुखाइ निवारण गर्दै मिठो निन्द्रा दिनमा पनि काम आउँछ। नम्बर 5, हाँस्दा बढ्छ प्रतिरोधी क्षमता। धेरै अनुसन्धानले यो प्रमाणित गरेको छ कि हाँसोले शरीरको रोग प्रतिरोधी क्षमता बढाउँछ, जो शरीरको रोगसँग लड्नमा मद्दत गर्दछ। यस प्रक्रियाको दौरान शरीरमा एन्टिभाइरल वा संक्रमणको रोक्नेवाला कोशिका बढ्छ। नम्बर 6, दुखाइ हराउँछ। वैज्ञानिकहरूका अनुसार अति दुखाइ हुने रोगको बिरामीलाई पनि यदि ऊ बढी हाँस्छ भने उसलाई अन्य बिरामीलाई भन्दा कम दुखाइ घटाउन औषधि दिए पुग्छ। नम्बर हाँस्ने व्यक्तिको सोच सकारात्मक हुन्छ। हाँस्ने प्रक्रियाको दौरानमा शरीरमा इन्डोर्फिन नामक हर्मोन बन्छ, जो पुरा शरीरमा सुखद अनुभव तथा सकारात्मक सोच भरिदिन्छ। यो हार्मोनले मुड फ्रेस गर्न समेत मद्दत गर्दछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।